यति बेला इरान इजरायल युद्ध जारी छ। इरानमा विभिन्न आणविक प्रयोगशालाहरूमा इजरायलले आक्रमण गरेपछि तनावको अवस्था छ। इजरायलको आक्रमणमा इरानका उच्च सैन्य अधिकारीहरूको हत्या गरेको भन्दै इरानले पनि जवाबी कारबाही गरिरहेको छ। युद्धकै अवस्थामा विराटनगरका मेयर नागेश कोइराला इजरायल भ्रमणमा रहेका छन्। धेरै सर्वसाधारणलाई उनको अवस्था के छ भन्ने कुराको चासो छ। सामाजिक सञ्जालमा इजरायल पुगेपछि कोइरालाको तस्बिर उनको सचिवालयले सार्वजनिक गरेको थियो, तर मेयर कोइरालाले आफू खतरापूर्ण अवस्थामा नरहेको बताएका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
आफ्नो निजी सचिवालयका पदाधिकारीहरूसँग आइतबार बिहान कुराकानी गर्दै कोइरालाले आफू सुरक्षित रहेको बताएका हुन्। विभिन्न देशका मेयरहरू हाल इजरायल भ्रमणमा छन्। सहरी विकास र फोहोर व्यवस्थापन सम्बन्धी अनुभव आदान प्रदान कार्यक्रममा सहभागी हुन मेयर कोइराला पनि त्यसतर्फ प्रस्थान गरेको कोइरालाका प्रेस सल्लाहकार मिनकुमार नवोदित श्रेष्ठले बताएका छन्। श्रेष्ठले बताए अनुसार उनको कोइरालासँग कुराकानी भएको थियो। इजरायलको विमानस्थल खुल्न साथ मेयर कोइराला फर्कने बताएका छन्। इजरायल आक्रमणको प्रतिरोध स्वरूप इरानले गरेको पछिल्लो मिसाइल आक्रमणमा इजरायलको तेल अभिभ महानगरीय क्षेत्रको केन्द्रमा क्षति पुगेको छ। बतयाम सहरमा एक भवनमा मिसाइल खसेको थियो। घटनामा 7 जनाको मृत्यु भएको थियो। 100 जना घाइते भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। इजरायलभर त्यहाँको सरकारले सङ्कटकाल घोषणा गरेको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।